आफ्नै बुवाको अन्तिम संस्कार भिडियो कलबाट हेर्ने छोरी, एउटा सत्य घटनाले देशभरि किन आँसु बगायो? एउटा बुवाको चिता बलिरहेको थियो। आगोको ज्वालासँगै उनको जीवनभरको सङ्घर्ष पनि खरानी बन्दै थियो। तर सबैभन्दा पीडादायी दृश्य चितामा थिएन। त्यो दृश्य एउटा मोबाइलको सानो स्क्रिनमा थियो, जहाँ आफ्नै बुवाको अन्तिम संस्कार हेर्दै एउटी छोरीले भनिन्, "सबै काम सकिएपछि भिडियो मलाई पठाइदिनुहोस्।" यो सुन्दा विश्वास गर्न गाह्रो लाग्न सक्छ, तर यो कुनै चलचित्रको कथा होइन। यो एउटा वास्तविक घटना हो, जसले हजारौं मानिसको मन भतभती पोल्यो। यो कथा हो 74 वर्षीय शिवचरण रामरतन गुप्ताको। एक समय मुम्बईका सफल कपडा व्यवसायीका रूपमा उनको ठुलो नाम थियो। व्यापार राम्रो थियो, परिवार खुसी थियो। श्रीमती र तीन छोरी, नीता, निशा र प्रिया। उनीहरूको संसार यही थियो। उनले छोरी र छोराबीच कहिल्यै भेदभाव गरेनन्। आफ्नो पसिनाको कमाई छोरीहरूको शिक्षामा खर्चिए। उनीहरूलाई राम्रोसँग पढाए, सक्षम बनाए र सम्मानका साथ विवाह गरिदिए। तर समय सधैँ एउटै रहँदैन। व्यापारमा ठुलो घाटा लाग्यो। बिस्तारै सबै सम्पत्ति सकियो। आर्थिक सङ्कटले जीवन नै बदलियो। अन्ततः उनी र उनका श्रीमती हरियाणाको सोनीपत पुगेर एउटा वृद्ध आश्रममा बस्न बाध्य भए। केही समयपछि श्रीमतीको पनि निधन भयो। त्यसपछि शिवचरणजी पूर्ण रूपमा एक्लिए। वृद्धाश्रमका कर्मचारीहरूका अनुसार उनी प्राय आफ्ना छोरीहरूको कुरा गर्थे। फोन आउँदा उनको मुहारमा उज्यालो हुन्थ्यो। सायद उनलाई लाग्थ्यो, एक दिन छोरीहरू आएर आफूलाई घर लैजानेछन्। तर त्यो दिन कहिल्यै आएन। मृत्यु हुनुभन्दा केही दिन अघि उनको पेटमा सङ्क्रमण देखियो। अस्पतालमा उपचार भयो र स्वास्थ्य केही सुधार भएपछि उनी फेरि वृद्धाश्रम फर्किए। त्यो रात उनले सामान्य रूपमा खाना खाए र सुत्न गए। बिहान सबेरै उनी बाथरुम गए। केही समयपछि केयरटेकर हेर्न आउँदा उनी सधैँका लागि यो संसार छोडिसकेका थिए। आश्रमले तुरुन्तै तिनै छोरीलाई खबर गर्यो। सबैले सोचे, अब त छोरीहरू जसरी पनि बुवाको अन्तिम दर्शन गर्न आउँछन्। तर वास्तविक अर्कै थियो। एकजनाले आफू टाढा भएको कारण देखाइन्, अर्कीले आउन नसक्ने बताइन् र कान्छी छोरीले भनिन्, "हामी आउन सक्दैनौँ, भिडियो कलमै अन्तिम संस्कार गरिदिनुहोस्।" त्यसपछि केही रकम अनलाइन पठाइयो। मुखाग्नि दिने बेला भिडियो कल खोलियो। मोबाइलको स्क्रिनमा छोरीले आफ्नै बुवाको अन्तिम यात्रा हेरिरहेकी थिइन्। बुवाको अनुहार देखेपछि उनले बिस्तारै भनिन्, "पापा।" तर केही बेरपछि फेरि सोधिन्, "अझै कति समय लाग्छ?" जब अन्तिम संस्कार सकिन लागेको जानकारी दिइयो, उनले भनिन्, "सबै सकिएपछि भिडियो मलाई पठाइदिनुहोस्।" त्यो वाक्य सुनेपछि त्यहाँ वरिपरि उपस्थित धेरैका आँखामा आँसु रोकिएनन्। तर यो कथा एउटा प्रेरणादायी पक्ष पनि थियो। शिवचरणजीले जीवनमै आफ्ना दुवै आँखा दान गर्ने निर्णय गरेका रहेछन्। उनको निधनपछि ती आँखाले दुवैजना दृष्टिविहीन मानिसको जीवनमा उज्यालो भर्ने अवसर पाए। जुन आँखाले जीवनभर आफ्ना छोरीहरूको बाटो हेरे, अन्तिममा तिनै आँखाले अरू कसैको संसार उज्यालो बनाइदिए। पछि आश्रमले छोरीहरूलाई अस्थि लिन आउन आग्रह गर्यो। अब उहाँ त हुनुहुन्न, आएर के गर्नु? त्यसपछि आश्रमका मानिसहरूले छोराको जिम्मेवारी पुरा गरे। हिन्दू परम्परा अनुसार अन्त्येष्टि विसर्जन गरे। शिवचरण रामरतनको चिता त केही घण्टामै सेलायो, तर उनले छोडेर गएको एउटा प्रश्नले आज पनि हाम्रो समाजमा पोलिरहेको छ। के हामी यति व्यस्त भएका छौँ कि आफ्नै आमा बुवाको लागि पनि हामी समय निकाल्नै सक्दैनौँ? सन्तानलाई ठुलो बनाउन बुवा आमाले आफ्नो जवानी, आफ्ना सपना र आफ्नो भविष्य सबै कुराहरूलाई त्यागेका हुन्छन्। बुवा आमालाई अन्तिम समयमा ठुलो घर, धेरै पैसा र धेरै कुराहरू चाहिँदैन। उनलाई केवल चाहिन्छ त छोराछोरीको न्यानो माया, न्यानो साथ। यदि त्यो साथ पनि निभाउन सकेन भने आखिर तपाईँहरू यति धेरै सफलता भएको के अर्थ? तपाईँको सफलता कुन रूपको सफलता हो? आजै आफ्ना आमा बुवालाई एकपटक फोन गर्नुहोस्। भेट्न सक्नुहुन्छ भने भेट्नुहोस्, अँगालो हाल्नुहोस्, किनकि उनीहरू जीवित हुँदा दिन नसकेको माया, दिन नसकेको समय उनीहरू यो संसारबाट गएपछि लाखौँ पश्चाताप गरे पनि कहिल्यै फर्केर आउँदैन। आमा बुवाको माया जीवनमा एकपटक मात्र पाइन्छ। त्यसलाई गुमाइसकेपछि आँसु त बग्ला, तर समय कहिल्यै फर्केर आउने छैन। साँच्चै भन्ने हो भने यो घटना केवल एउटा परिवारको कथा होइन, हाम्रो समाजको ऐना हो।
जुन आमा बुवाले आफ्ना सन्तानका लागि आफ्नो सुख, आफ्नो सपना र आफ्नो सम्पूर्ण जीवन समर्पण गर्छन्, उनीहरूकै अन्तिम यात्रामा साथ दिन नसक्ने हो भने त्यस्तो सफलताको मूल्य आखिर के रह्यो? यस्ता घटनाले मनमा एउटै पीडा उठाउँछ, आफ्ना आमा बुवाको सम्मान र साथ दिन नसक्ने सन्तानभन्दा ठुलो गरिब अरू कोही हुन सक्दैन। आमा बुवालाई वृद्धाश्रमको जिम्मा लगाएर अन्तिम संस्कार समेत भिडियो कलबाट हेर्नुपर्ने अवस्था कुनै पनि परिवारका लागि गर्वको विषय होइन। यो समाजले गम्भीर रूपमा सोच्नुपर्ने चेतावनी हो। यदि तपाईँका आमा बुवा आज पनि जीवित हुनुहुन्छ भने आजै उनीहरूलाई समय दिनुहोस्। भोलि समय त होला, तर सायद उनीहरू नहुन सक्छन्। यस्तै मन छुने, समाजलाई सोच्न बाध्य बनाउने वास्तविक घटनाहरू लिएर म निरन्तर तपाईँहरूमाझ आउने नै छु। यदि यस्ता डकुमेन्ट्री भिडियोहरू तपाईँलाई मनपर्छ भने हाम्रो पेजलाई फलो गरेर साथ दिनुहोस्। तपाईँको प्रतिक्रिया हाम्रा लागि धेरै महत्त्वपूर्ण छ। धन्यवाद।